हेलो साथी हो, फेरि पनि नमस्कार है यहाँहरूलाई। आज म एउटा महत्त्वपूर्ण विषयमा, नेपालको समसामयिक विषयमा महत्त्वपूर्ण भिडियो जानकारी गराउन गइरहेको छु तपाईँहरूलाई। यो चाहिँ लिम्पियाधुरा लिपुलेक कालापानी क्षेत्रमा चाहिँ चीन र भारतले फेरि व्यापारिक सम्झौता गरेका छन्। त्यहाँबाट नाका खोलाएर चाहिँ व्यापारिक एउटा ओहोरदोहोर साझेदारी गर्ने कार्यक्रम छ। जस्तो त्यो क्षेत्र भनेको विवादित क्षेत्र हो नेपाल र इन्डियाको, होइन। इन्डियाले आफ्नो क्षेत्रबाट उसले दाबी गर्दै आइरहेको छ। यो चाहिँ नेपालको संविधानमै समेटिसकिएको छ। संसदको 2/3 बहुमतले पास भएर कालापानी लिम्पियाधुरा लिपुलेक सहितको क्षेत्र नेपालले नक्सामा समेटेको छ। नेपाल एक अखण्ड स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राज्य भएको हैसियतले, होइन, त्यो राज्य भएको हुनाले बाह्य हस्तक्षेप चाहिँ बन्द गर्नुपर्छ, भारतीय हस्तक्षेप बन्द गर्नुपर्छ। प्रत्येक नेपालीले आवाज उठाउनुपर्छ यसको निम्ति। नेपाललाई हेप्न खोजेको होइन त। जस्तो अस्ति भर्खरै चिनिया विदेश मन्त्री चाहिँ इन्डिया भ्रमणमा जानुभएको थियो, उहाँ चाहिँ सँग चाहिँ त्यो किसिमको सम्झौता लिपुलेक नाका खोला र चाइना र उसको चाहिँ व्यापारिक सम्झौता गर्ने निर्णय भएको छ। त्यसैले यो एकदम गैर जिम्मेवारीपूर्ण, होइन, चाहिँ यो एउटा दमनकारी सोचका साथ भारतले जुन किसिमको एउटा आफ्नो राज्य शक्ति, आफ्नो शक्तिको चाहिँ पहुँच, होइन, देखाएको छ, त्यसलाई चाहिँ घोर भर्सना गर्न चाहन्छु र प्रत्येक नेपालीले गर्नु पनि पर्छ। हस्त धन्यवाद।